म यति बेला दाङ लमही नगरपालिका 5 स्थित रहेको लमही बजारको मुख्य भाग सार्वजनिक बगैँचामा छु। यहाँ हरेक दिन बिहान किसान र उपभोक्ताहरूको भिड हुने गर्दछ। देउखुरीका विभिन्न गाउँ बस्तीबाट किसानहरू ताजा तरकारी लिएर लमहीको सार्वजनिक बगैँचामा बिक्री गर्न आउँदछन्। यहाँ दैनिक रूपमा स्थानीय उत्पादनका हरियो साग सब्जी, फलफुल तथा अन्य कृषिजन्य सामग्रीहरूको किनबेच हुने गर्दछ। यो प्रक्रिया किसानहरूका लागि आम्दानीको राम्रो स्रोत बनेको छ भने उपभोक्ताहरू पनि ताजा र सस्तो तरकारी खरिद गर्न सक्ने सुविधा पाएका छन्। यस्तो बजारले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न मद्दत गर्छ र ग्रामीण अर्थतन्त्रलाई पनि बलियो बनाउँछ। लमहीको सार्वजनिक बगैँचामा देउखुरीका विभिन्न गाउँ बस्तीबाट किसानहरू विभिन्न प्रकारका ताजा तरकारी बिक्री गर्न ल्याउने गर्छन्। यहाँ मुख्य गरी गोलभेडा, काउली, बन्दा, भन्टा, लौका, घिरौला, करेला, सिमी, बोडी, भिन्डी, काँक्रो, मुला, गाजर, सागसब्जी, आलु, प्याज, लसुन, मस्यौरा र सुकेको गेडागुडी जस्ता स्थानीय उत्पादनहरू पाइन्छ। स्थानीय स्तरमा उत्पादन भएका अमिलो, कागती, धनियाँ, अदुवा, बेसार समेत किनमेल गर्न पाइन्छ। उचित संरचना जस्तै टहरा वा छानो निर्माण गर्दा किसानहरूलाई घाम वा पानीबाट जोगाउन सकिन्छ। त्यस्तै बजार र समयको निर्धारण गरी बिहान र बेलुका विशेष समय तोकी व्यापारलाई नियमित बनाउनेतर्फ स्थानीय सरकारले ध्यान दिन जरुरी छ। उचित व्यवस्थापन र नीति लागू गरी किसान दर्ता प्रणालीलाई कार्यान्वयन गर्दै किसानहरूको विवरण राख्ने र सिधा किसानबाट उपभोक्तामा जोड दिने वातावरणको सिर्जना गर्नुपर्छ। किसानहरूलाई प्रत्यक्ष रूपमा बिक्री गर्न सहयोग गर्ने हो भने बिचौलियालाई पनि नियन्त्रण गर्न सकिन्छ। त्यसैगरी कुहिने र नकुहिने फोहोर अलग सङ्कलन गर्न डस्टबिनको व्यवस्था गर्ने, कुहिने फोहोरबाट जैविक मल बनाउने योजना ल्याउने र नियम निकाय वा स्वयंसेवी समूह मार्फत सरसफाई अभियान चलाउने हो भने सार्वजनिक बगैँचालाई सफा अनि सुन्दर राख्न सकिन्छ। प्रत्येक तरकारीको मूल्य स्पष्ट रूपमा देखाउने, डिजिटल वा म्यानुअल बोर्ड राख्ने र बजारको उपलब्ध र मूल्यको बारेमा किसान तथा उपभोक्तालाई जानकारी दिने हो भने उपभोक्ता ठगिनबाट समेत जोगिन सक्दछन्। गुणस्तरीय उत्पादन र व्यापार प्रविधिबारे जानकारी दिनु, आवश्यक पूर्वाधार निर्माणका लागि स्थानीय सरकारसँग समन्वय गर्नु, किसानहरू मिलेर सहकारी वा समूह बनाउँदा यो तरकारी बजार व्यवस्थापनमा सहज हुन्छ। प्रविधिको प्रयोग गर्नुका साथै सहजीकरण र सहयोग कार्यक्रम लागू गर्न सकियो भने लमही बजारको बीच भागमा रहेको सार्वजनिक बगैँचा व्यवस्थित हुन सक्दछ।